अहिले 17 साल लागिसक्यो मेरो जेठो छोराले चढाइ गरिकन नि बुढी भइसक्यो।
छोराले त गर्ने बेला भएको है।
हामीसँग गर नि त फेरि हामीसँग।
छोराले त खुट्टा काँधमा राखेर झ्याम्की झ्याम बुहारीले छोड्ने बेला भइसक्यो।
बुहारीको खाट कराउने, उताखेरि आमाको खाट कराउने।
खुट्टा दुईपट्टि दुईटा खुट्टा यसरी उचालेर चाहिँ ओहो तपाईँले कहाँ गर्नुभएको त्यो अमेरिकामा कुहिरिनीलाई भन्दै गर्दै मेरो भाइ मेरो छोराले त्यसो गर्छ त।
आमाले अनि आमाले चाहिँ कहाँ सिकेर आएको भन्ने कि भन्ने त हौ,
मैले त यही हो भने नि, कुवेतमै हो भने नि।
कुवेतमै सिकेर आएको भन्ने।
हो त नि।
ल ल त्यो लिङ्क दिनुपर्छ है बुहारीलाई।
आजकल भरे चाहिँ कस्तो गरम गरम मन लाग्छ है लक्ष्मी दिदी।
खोइ थाहा छैन मलाई त।
यस्तो बुढी मान्छेलाई पनि बिगारेर अनि
हेलो लक्ष्मी दिदी, लक्ष्मी दिदी
हजुर।
ल ल भन्नुहोस्।
हेर्नुहोस् है, हेर्नुहोस् है, दिदीले बर्बाद पार्ला है, बर्बाद पार्ला।
पार्दैन पार्दैन।
दिदी र बहिनी भएपछि त बर्बाद पार्छौँ हामी कहिले काहीँ।
हेर यहाँ चाहिँ साला भएन खरिएर बसिएको छ,
हो भनेको
यता हामी दिदी बहिनी नि खरिएर बस्छौँ,
तर पत्याएन पो त।
हो र।
भित्र लुटुक्क बाहिर सुटुक्क भन्छौ।
भित्रै पार्न पाए सुटुक्क लुटुक्क पार्ने भने त हो नि, न भित्र न बाहिर भने भइछ। जति उफ्रो भ्याकुतो चौराको चौरै भने जस्तो जति लौरी मान्छे उफ्री उफ्री हान्छ नि त्यो दुइटा चाहिँ कहिले भित्र नबस्ने है।
हो नि त, त्यो भन्ने कुरो त यसो हो कि तिमीलाई थाहै छैन, त्यो बाहिरको सिक्युरिटी गार्ड हो नि त त्यो त।
त्यो बाहिर सिक्युरिटी गार्ड चाहिँ जति उफारे नि फुट्दा नि नफुट्ने, यो के भएको लौरी मान्छे जति पर्ने
गार्ड मान्छे फुट्यो भने त भित्रको कामै छैन नि त, चोर्नु गएको त बर्बाद हुन्छ नि।
त्यो दुइटा चाहिँ फुट्नु पर्ने हो साँच्चै नि। लौरी मान्छे कहिले त कस्तो हो रक्सी खाएको बेलामा त कस्तो जोर जोरसँग लगाएर गर्छ नि, ओहो उफ्री उफ्री ल त्यो दुइटा फुल त भित्रै बसे जस्तो गर्छन्, त्यो दुइटा फुल चाहिँ किन नफुट्या होला है?
तिम्रो बुढाले त्यस्तै गर्थ्यो,
मेरो बुढाले त्यसै गर्थ्यो त नि।
दुईटा औँली लगाएर घुसादिएको हुन्थ्यो नि भित्रै, त्यो पनि।
मैले त भित्रै घुसार्नु न बुढा भनेको, त्यसो नभनेन कान्छी तिमीलाई दुख्छ नि भन्नुभयो।
अड्केर बस्थ्यो, त्यसपछि चाल पाउँथ्यो पछाडिबाट
अर्कै नै अर्कोस् भने त मैले त अर्कै नै अर्कोस् भनेको त त्यति बेलामा त ए भाँडाकुँडा भित्रै राख्नु हुने भए त भित्रै भाँडाकुँडा राखेर भित्रै फकाएर खाएर त्यो भित्र घुसाएपछि बाहिरै ननिकाल्नु जस्तो हुन्छ नि। अब के गर्नु नहुने
त्यस्तो हुन्छ है केटीहरूलाई त।
झुन्डाएर हिँडौँ जस्तो लाग्छ कि हो त्यसो भए त।
हो त नि, हो त नि।
ल ल ल हुन्छ,
मन त बुझाउनै पर्यो नि हो। अब के गर्नु यो कुवेतमा अब कसैले नहेर्ने बुढी भइहाल्यो, आधी उमेर गइगयो, मर्ने बेला भइगयो, कसैले हेर्दो रहेछ नि त, अब के गरौँ त।
सुनाए पो हेर्छ नि त, सुनाए पो हेर्छ नि त,
हजुर
बोलेर भए पनि मन बुझाउने है।
बुझाउनै पऱ्यो नि हो, मन त टोलाउनै पर्यो।
देखाउँदै देखाउनु होला
गर्न नपाए नि बोलेर भयो नि यसो। के गर्नु हो अब त तिती करेला ल्याइदेऊ भन्नु अहिले भेटाइछ, अब बाबालाई भन्नु पर्यो तिती करेला ल्याइदियो भन्नु पर्यो।
के गरेर त भन्छ हौ।
फेरि पागल पनि छिटो गरेर भन्नु बुझ्छ त।
बुझ्छ यस्तो तितो करेलाले नि हुन्छ रे यार, यसो त्यो काँडा भएको कन्डम लाएर गरे जस्तै हुन्छ रे मजा।
ए
हो र।
हो त नि,
काँडा भएको चाहिँ कहाँ देखेको नि?
हाम्रै नेपालमा
होइन होला,
किन होइन काँडा भएको कन्डम छैन त हाम्रो नेपालमा जति भने नि छ नि।
तिमीलाई त बुढाले
नेपालमा अहिले बनाएकै छैन।
छ
चिन्नै सक्दैन थियो होला त्यसो भने त।
मेरो बुढाले नचिक्या भएदेखि मेरो बच्चा कहाँबाट निस्क्यो र चार चारवटा।
कति कति गाउँमा नि सिकाउँदै हुन्थ्यो होला त बुढाको नाम मात्रै है बिचरा।
ए म त पाएछ भने जसलाई पनि सिकाउँथेँ, नपाएर मात्रै हो।
हो
पाए त अहिले पनि सिकाउनु आउँथेँ। के अरे लक्ष्मी?
होइन
कात्तिक त केटाहरू मासु पनि जस्तो हो कि हौ।
भनेको
त्यो बिग्रिने होइन, त्यो खिने होइन, त्यो झर्ने होइन, बुढी भएपछि सुहाइँदैन, बालखा जाने होइन, होइन नै त हो नि गर्ने। म त दुईटा जोर लगाएर एकैचोटि घुसादिएँ भने पनि घुसाइदिन्थेँ, नभएर पो त नि।
मासु चाहिँ हुने है भन्दा।
त्यही त नि।
ल ल ल ल, म त्यसो भए दुईटा जोडेर आउनु पऱ्यो है त।
हुन्छ है त, हुन्छ है त। कहिले आउने? भरे बेलुका आउनु न त।
भरे होइन अहिले नि,
अहिले त।
म त आउने भयो, भरे बेलुकै आउनुहोस्, कस्तो बिना भएछ।
होइन हामीलाई त भर्खरै पो चाहियो।
ल अहिले नै आउनुहोस् न त, अहिले नै।
ल भन न एड्रेस देऊ त।
28965 रोड नम्बर, 1360 घर नम्बर।
अनि कस्तो कुवेती भएर पठायो भने त्यहाँ चाहिँ
आउनुहोस्। के गरे रे?
सिक्न न झाक्न जिउमा चाहिँ थाक्न होला फेरि।
होइन भने
1360 कहाँ हो? यो कुवेतको पुछारतिरै नि त होइन?
त्यो कुबेरको पुछारमा हो।
हो
फिटनेसमा हो।
हो।
960 रोड नम्बर 1362 गाता नम्बर 360 घर नम्बर।
ए
बल्ल यो चाहिँ होला है।
आउनु
कति त्यो पुती नम्बर कति अरे?
आउनु चाहिँ आउने भयो।
त्यो पुती नम्बर पनि चाहियो नि अनि।
पुतीको नम्बर चाहिँ 32। कन्डम लिएर आउनु, त्यो काँडा भएको कन्डम लिएर आउनुहोस् है।
भएको।
होइन, आफै काँडा छ, कन्डम चाहियो
बिना कन्डम हानिदिन्छ
त्यो कन्डम नभए त चिक्नै मजा हुँदैन हो।
होइन हौ।
कन्डमले कहाँ सिक्ने? कन्डम बिना त
लाडोले चिक्ने हो कि कन्डमले चिक्ने हो र?
कन्डम लगाएर चिक्नु पर्यो नि हो।
कहाँ यार, लाडो चिक्दैन यार, कन्डमले मात्रै चिकिरहेको छ। त्यो
त्यो लाडो भात त्यसलाई धेरै लाडो लाडो नबनाऊ।
सन्चेर के हालत भयो त त्यहाँ थाहा।
हेर त लक्ष्मी, यिनीहरू कति मुख छोरा छोरा बोलेका।
अँ लक्ष्मी को बोलेछ पहिला भन त।
लक्ष्मी
हजुर
के गर्नु त हो, लोग्ने मान्छेलाई त हल्लाउँदा नि मिल्छ, फल्लाउँदा नि मिल्छ, पानी फाल्दा नि मिल्छ। हामीलाई हल्लाउँदा नि नमिल्ने, फल्लाउँदा नि नमिल्ने, पैसा तिरेर जाउँ भन्दा नि नमिल्ने है।
हो भन्नु
अम्लाको त नङ त्यो
केटा मान्छेहरूलाई त हल्लाएर पानी फाल्दा पनि मिल्ने, फेरि 2-3 रुपियाँ तिर्यो भने बाहिर त्यो बस्ती कोठीतिर मिल्छ भन्छन्।
कुइली अनुहार कहिले कहिले मुला खरीदेर
मुला ल्याउँदैनन् नि त, लौ न हो, मुला किनेर पठाइदिने काम गर्नु न हो, नेपाली दिदीबहिनीको धर्म गरिदिनु न हो दाजुभाइ हो।
कहिले कहिले भान्डा पनि ल्याएको सब्जी बनाउनु एउटा बिस्तारा मुनि राख्न जाउँ नि त।
मैले त बिस्तार मुनि नै राख्ने थिएँ, त्यो सुत्या ठाउँमा यसो गरेर ठाडो बनाएर राखी छोडिदिएँ, अनि यसो आउँथेँ र यसो बसे जस्तो गर्थेँ, घचक घुचुक पार्थेँ जान्थेँ, फेरि आउँथेँ घचक घुचुक पार्थेँ जान्थेँ।
एकचोटि त तिम्रो बिस्तारामा चाउरी परेको भान्टा भेटाएको हुन्थ्यो त।
हो त नि, भेट्नु पाए त हुन्थ्यो भनेर मलाई चाउरी परे होइन, त्यो चाउरी नै नपरेको यत्रो बडा भ्यान्ता भयो भने ल्याएर चाहिँ खस्की खस भन्ने।
हुन त आइमाईले भन्छ अरे लाडो त मेरो पुतीमा सधैँ जिन्दगीभरि नै यत्तिकै चिप्केर बस्छ भन्छ अरे। के भन्नु?
हो त हजुर।
बहिनी एकछिनपछि गर्छु ल।
एकछिन क्या क्या
ल अब म अहिले अब एकछिनपछि 1 बजी उता उठाउन पाउँदैन, 3 बजीसम्म म आफै गराउन हुन्छ।
ल ल हुन्छ ल
ए ल एकचोटि चुमा खाएको गयो बुढी चुमा
म अब मम्मी पठाइराखेको आउने बेलामा उ गर्नु पाउँदिनँ। हेर त लक्ष्मी चुम्मा खाऊ रे, हेर त लक्ष्मी कति मातेका यिनीहरू।
ल ल हुन्छ।
त्यो तलकोले के
कहाँको खानु नि जुममा त नजिक भए पो खानु नि सबै ठाउँमा
नजिक भइरहेको तलबाट चुमुक चुमुक तान्दिन हुन्थ्यो नि।
हो भनेको।
ए तिमीहरूले सक्छ क्या?
राख्छु ल बहिनी।
त्यो कुखुराले त्यो कुखुराको मुजी चुक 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 पार्छ र त्यो पिसाब गरेर त्यस्तै गरेर तान्दिनु हुन्थ्यो नजिक भइदिएर।
कुखुराले कहिले मुतेको देखेको थियौ?
मेरो पनि अब काम अलिकति भयो, राख्छु ल बहिनी।
ल दिदी, ल कहिले काहीँ सम्झेमा ल धेरै धेरै धन्यवाद। भोलि जान्छु म नयाँ भात।
गर्छु नि, मैले फुर्सद हुने बेलामा त है।
हजुर हिजो भेटेको थियो नि म दिदी भात खानु गएको थियौँ।
खास को हो तिम्रो दुईटामा दिदी?
हो र? अनि के सँगै छ र माइजूले?
सन्चै छ, मैले भनिदिएको होस्, उसले फोन नगर भनेको छ, अनि त्यही भएर मैले नगरे भन्नुहुन्थ्यो उहाँ।
हो र? मैले नगर भन्नु नि, मैले
तपाईँले नगर्नु भने है, नगरे अरे फोन।
कहाँ भन्नु नि भनेको छैन कि भनेको छैन मैले त।
मैले त कति लक्ष्मीले फोन गरेर सोधिरहनुहुन्छ मलाई, के गर्ने हो भनेको। त्यो सोधोस्, मलाई फोन गरेर सोध्नु पर्दैन र भनिदिनु, मलाई फोन नगर भन्यो अनि मैले पनि गरेन भनिदिनु।
अब
त्यो दिदीको त बुढो हड्डी।
उसको त अब एजीको छ, विभाग भइ पो गर्नु नि है।
हो नि, मलाई घरको नम्बरबाट गरेको थिएँ बिहान फोन।
ल ल बहिनी राख ल एकछिन।
ल ल ल ल ल ल ल बाई।
ल ल बहिनी।
खास को हो दिदी तिम्रो दुइटामा?
हजुर
खास को हो दिदी?
ऊ हो दिदी, म हो बहिनी।
उसले आफूलाई दिदी भन्छ, उसले आफूलाई दिदी अनि खास को हो बहिनी, को हो दिदी?
होइन, ऊ हो दिदी, म बहिनी हो। हामी बराबर जस्तै उमेर, ऊ पनि 30मै लाग्यो, म पनि 30मा लागेको होइन, बराबर जस्तै हो, दिदी दिदी भनिन्छ।
कति सालमा बिहा गरेको थियो? कति सालमा बिहा गरेको थियो तिमीले?
मेरो बिहे गरेर त अब त।